कसैले त्यसलाई बालेन आतंक भन्ने गरेका छन्, कसैले त्यसलाई डोजर आतंक भन्ने गरेका छन्, तर त्यो आतंक देशव्यापी रूपमा छ। त्यो आतंक यति भयानक र भयभीत छ कि मानिसहरू घरबाट निस्कन डराउनु पर्ने, पत्रकार सम्मेलनमा आउन डराउनु पर्ने, विक्षिप्त हुनुपर्ने स्थिति सिर्जना गरेको छ। हाम्रो देशको संविधानले खाद्य सम्प्रभुताको हक अन्तर्गत भूमि सुधारको हक दिएको छ। धारा 36 मा, धारा 25 को सम्पत्तिको हकले पनि भूमि सुधारलाई स्वीकार गरेको छ। धारा 37 को आवासको हकले कसैको पनि सबै नेपाली नागरिकहरूलाई आवासको हक हुनेछ र कसैको हकलाई पनि कानुन बमोजिम बाहेक वञ्चित गरिने छैन भनेको छ। धारा 40 ले दलितको हक अन्तर्गत हरेक भूमिहीन दलितहरूलाई आवास उपलब्ध गराइने, आवास र जमिन एकपटकको लागि जमिन उपलब्ध गराउने कुरा गरेको छ। सामाजिक न्यायको हकले सबै सामाजिक न्यायमा आधारित भएर सबैलाई जमिन उपलब्ध गराउने कुरा गरेको छ। हाम्रो संविधानको राज्यका निर्देशक सिद्धान्तहरू र नीतिहरू अन्तर्गत भूमि सुधारलाई उच्च प्राथमिकता दिइएको छ। यसलाई कार्यान्वयन गर्नका लागि भूमि सम्बन्धी ऐन 2021 को 8औं संशोधन भएको छ र त्यो 8औं संशोधनको दफा 51, दफा 52 क, 52 ख र 52 ग ले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई जग्गा उपलब्ध गराउने कुरा सुनिश्चित गरेको छ। तर यति बेला नयाँ निर्वाचन मार्फत लोकप्रिय मत लिएर आएको सरकारले यो देशका सबै भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको जमिनको अधिकार, भूमिमाथिको अधिकार सुनिश्चित गर्नुपर्थ्यो। त्यो गर्नुको सट्टा उसले तिनीहरूलाई डोजर लगाउने, आतंक मचाउने, पञ्चायती शासन व्यवस्थामा फाल्न नसकेका बस्तीहरूलाई समेत फाल्ने, भत्काउने गरेको छ।